नमस्कार, घटना र सन्दर्भमा यहाँहरूलाई स्वागत छ। चितवन विरुद्ध विराटनगरको फराकिलो जित। प्लेअफको गणितीय सम्भावना जीवित राख्दै विराटनगर किङ्सले चितवन राइनोज विरुद्ध फराकिलो जित हासिल गरेको छ। बुधबार भएको खेलमा विराटनगरले चितवनलाई 51 रनले पराजित गरेको हो। जितसँगै विराटनगरले प्लेअफ पुग्ने सम्भावना कायमै राखेको छ। एनपीएलमा विराटनगरको यो दोस्रो जित हो। विराटनगरले दिएको 182 रनको लक्ष्यमा जवाफी ब्याटिङ गरेको चितवनले पुरै ओभर खेलेर 6 विकेटको क्षतिमा 103। व्यवस्था परिवर्तन भयो, अवस्था उस्तै छ भन्ने गलत भाष्य निर्माण भयो। मन्त्री प्रधानमन्त्री एवं सहकारी उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले व्यवस्था परिवर्तन भएसँगै विकासको काम पनि भएको बताएका छन्। शुक्रबार चितवनमा नेशनल सिटी अस्पतालको भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री सिंहले व्यवस्था परिवर्तन भयो, अवस्था उस्तै छ भनेर गलत भाष्य बनाउन खोजिएको बताए। राष्ट्रपतिद्वारा 5 देशका राजदूत नियुक्त, बेल्जियमका लागि सेवा लम्साल। राष्ट्रपति रामचन्द्र पौडेलले विभिन्न 5 देशमा राजदूत नियुक्त गरेका छन्। राष्ट्रपति कार्यालयका अनुसार प्रकाशमणि पौडेललाई पोर्चुगल, सनिल नेपाललाई स्पेन, प्राडा मान श्रेष्ठलाई दक्षिण अफ्रिका, सेवा लम्साललाई बेल्जियम र डाक्टर शिवमाया तुम्बाहाम्फेलाई दक्षिण कोरियाका लागि आवासीय राजदूत पदमा नियुक्त गरिएको छ। भारतको एक अस्पतालमा आगलागी हुँदा 6 जना। दक्षिणी भारतको एक निजी अस्पतालमा आगलागी हुँदा कम्तीमा 6 जनाको मृत्यु भएको छ। आगलागीमा 2 दर्जनभन्दा बढी घाइते भएको प्रहरीले जनाएको छ। दक्षिणी राज्य तमिलनाडुमा बिहिबार राति आगलागी भएको थियो। आगलागीको कारणबारे भने अनुसन्धान भइरहेको बताइएको छ। यो साता 52 अङ्कले घट्यो सेयर बजार। यो साता सेयर बजार 52 अङ्कले घटेको। गत साता 2734 बिन्दुमा रहे बजारको साता गत साता 2734 बिन्दुमा रहेको बजार यो साता 2682 बिन्दुमा आएको छ। यो 52 अङ्क अर्थात् 1.9% को गिरावट हो। गत साता बजार 0.5%ले घटेको थियो। पछिल्ला कारोबार दिनहरूमा सेयर बजारमा लगानीकर्ता कमजोर देखिएका छन्। यो साता 5 दिन भएको कारोबारमा एक दिन मात्र बजार बढेको थियो, अन्य 4 दिन बजार घटेको थियो। राजधानी वितरण गर्न फ्रान्स दूतावासको टोली पोर्चुगलमा। नेपाली दूतावास फ्रान्सको टोलीले बिहिबारदेखि पोर्चुगलमा विद्युतीय राहदानी ई पासपोर्ट वितरण सुरु गरेको छ। फ्रान्सका लागि नेपाली राजदूत सुधीर भट्टराईको नेतृत्वमा पोर्चुगल आइपुगेको उक्त टोलीले राजधानी लिस्बनबाट ई पासपोर्ट वितरण सुरु गरेको हो। टोलीले लिस्बन स्थित ओलाइसमा घुम्ती शिविर सञ्चालन गरेको। 12 कक्षामा अध्ययनरत छात्रा गौशालामा मृत फेला। 12 कक्षामा अध्ययनरत छात्रा गौशालामा मृत फेला। काठमाडौँको गौशाला स्थित राम मन्दिर नजिकै जंगलमा एकजना छात्रा मृत फेला परेकी छिन्। तिनकुने स्थित पेन्टागन कलेजमा 12 कक्षामा अध्ययनरत मनिषा मिजर मृत अवस्थामा भेटिएकी हुन्। उनको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा पठाइएको जिल्ला प्रहरी काठमाडौँका एसपी नवराज अधिकारीले नयाँ सिरालाई बताए। सखरापुर नगरपालिका 5 घर भएर परिवारसँग शान्तिनगर बस्ने 20 वर्षीय मिजारको शवसँगै फेला परेको ओस्ताज नामक विषादीको बट्टा प्रहरीले बरामद गरेको छ। जर्मनी भ्रमणमा रहेकी परराष्ट्र मन्त्री राणा उतैबाट भारत जाने। परराष्ट्र मन्त्री आरजू राणा देउवा पुस पहिलो साता भारतको भ्रमणमा जाने भएकी छन्। हाल युरोप भ्रमणमा रहेकी परराष्ट्र मन्त्री राणा जर्मनीबाट सिधै भारत भ्रमणमा जाने परराष्ट्र मन्त्रालय स्रोतले बताएको छ। उनी इन्डो नेपाल इकोनोमिक कन्फरेन्समा सहभागी हुन भारतको नयाँ दिल्ली जान लागेकी हुन्। उक्त कार्यक्रममा उनलाई किनोट स्पिकर्सको रूपमा बोलाइएको छ। चिनिया विदेश मन्त्री वाङद्वारा सिरियाबारे गहिरो चिन्ता व्यक्त। बेजिङका उच्च कूटनीतिज्ञ वाङ यीले आफ्ना इजिप्टका समकक्षीसँग सिरियाको अवस्थाबारे चीनसँग गहिरो चासो व्यक्त गरेका छन्। इजिप्टका विदेश मन्त्री बद्र अब्देलाटी र वाङले बेजिङको दियाओतुलाई इजिप्टका विदेश मन्त्री बद्री अब्देलाटी र वाङले बेजिङको दियाओयुताई स्टेट गेस्ट हाउसमा संयुक्त पत्रकार सम्मेलन गरी रणनैतिक वार्ताका लागि 2 दिने भ्रमण सम्पन्न गरेका हुन्। विश्व बैंकबाट नेपाललाई 13.5 अर्ब ऋण स्वीकृत। विश्व बैंकले नेपाललाई दिने 10 करोड अमेरिकी डलर करिब 13 अर्ब 50 करोड रुपियाँ बराबरको ऋण स्वीकृत गरेको छ। विश्व बैंक कार्यकारी निर्देशकको बोर्ड बैठकले नेपाललाई दिने उक्त रकम बराबरको ऋण स्वीकृत गरेको हो।